सम्पूर्णमा नमस्ते, गुड मर्निङ। र आज म कति बाद चाहिँ मर्निङ वक आएको छु। हेर्नु ल, म वक गरिरहेको छु, किनभने अस्ति चाहिँ अब जाडो भएर फेरि घरमा बसाइ नभएकोले गर्दा आउनु सकेको थिइनँ। अब अहिले कति बाद आउँदैछु। हेर्नु होला, हाम्रो यो रोड, वक गर्ने रोड दामी छ है। हजुरहरू पनि वक गर्दै गर्नु होला, किनभने वक त एकदम बेस्ट हो। हाम्रो बडीमा एकदम चाहिने नै वक हो है। खानपानभन्दा पनि वक त एकदमै राम्रो हो। त्यसले गर्दा मान्छे घट्नु छ भने खाना नखाएर, मासु नखाएर घट्दैन, अलिकति वक पनि चाहिन्छ। त्यसले हजुरहरू वक गर्नु होला।
हाई बसु।
हाई। हाम्रो सुन्दर बिजनबारी हेर्नुहोला साथीहरू। अहिले बिहानीको 6:30 भयो। हेर्नुहोला, बिजनबारी बजार यत्रै हो, यो सानो छ, बढ्ने जग्गा छैन। यता पारी खोला छ, उता भिरहरू छ, हेर्नुहोला है। र हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ पछाडि हो मेरो बहिनी अनि म आजदेखि वकमा आएको। अब हाम्रो हुनु त दोकान छ, दोकान खोल्नुपर्ने, तर अब हामी वकबाट गएर चाहिँ स्नाक सिनाक नुहाइधुवाइ गरेर त अब हामी दोकान खोल्नेछौँ। यस्तै छ जिन्दगी। र अस्ति कति वक नगरेर त मेरो बहिनी चाहिँ हेर्नु होला, अलिक मोटो मोटो भएको छ। त्यसले गर्दा आजदेखि मेरो बहिनी म वकमा आएको। हेर्नु होला मेरो बहिनी। यो हो हाम्रो बिजनबारीको डिग्री कलेज। डिग्री कलेज हेर्नु होला हौ, के लेखेको छ, बिजनबारी डिग्री कलेज। र कलेजको बाहिर चाहिँ पुरा यस्तो राम्रो बाटो छ। यो बाटोमा त हामी वकहरू गर्छौँ। हजुर देख्न सक्नुहुन्छ, यो हो यो के हो, अमलाको पत्ता है। यसको त प्लेन साइडमा पुरै भ्यालु छ, बुकेतिर लाउँछ, डेकोरेसनतिर लाउँछ है। तर यहाँ चाहिँ अब त्यस्तो साह्रो भ्यालु छैन यसको बिचराको। यो त अब यसै जङ्गलतिर पुरै छ। म पनि लगेर आज त गिलासमा हालेर राख्नु पर्यो रुममा। Guys, thank you for watching Basu Subba vlog. Walk गरेर म अब घर आइपुग्नु आँटेँ। यो हो हाम्रो डिग्री कलेजको अफिस जाने गेट, हेर्नुहोला। हाम्रो कलेजको कम्पाउन्ड ठुलो छ, हेर्नु सक्नुहुन्छ। अहिले सुक्खा महिनामा त्यति राम्रो देखेको छैन, एकपल्ट पानी पऱ्यो भने त दामी देख्छ बिजनबारी डिग्री कलेज। हेर्नु सक्नुहुन्छ बिजनबारी ब्रिज अनि हाम्रो गाउँ अगमचोक। हल्का फुलको स्याहारसुर, तपाईँले हाम्रो फुल हेर्नु सक्नुहुन्छ है। एन्जेला दामी फुलिरहेको छ। वाइट अलिक सानो छ वाइट चाहिँ, अरू सबै झ्यामझ्याम छ। हेर्नु होला है। पर्पल क्याम्पस चाहिँ यो फुल खेलायो बस्यो, तर यो अर्कै पिङ्क छ है। र सबसे दामी मिठो चाहिँ मलाई यो लाग्छ है, हेर्नु होला, वाइटमा हल्का पिङ्क, दामी है गाइस। तपाईँहरूको पनि घरमा त दामी दामी होला नि है। यो त यति नै छ, यति पाँच छवटा, यति पाँच छवटा पट छ, तर मजाले फुलेको छ गाइस, हेर्नु होला है। देख्नुभयो होला नि है। Thank you for watching.